मेरो युट्युब च्यानल हेर्नुहुने आदरणीय दर्शकवृन्द टासी देलेक थापोला नमस्कार। म लोपेन टासी छेपेल सर्वप्रथम हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योग फल चाहिँ बताउने छु। सोमबार कार्तिक 24 गते, नोभेम्बर 10 तारिक छेपा निसु चाचिक अर्थात् टिबेटन महिनाको 21 गते, टिबेटन महिनाको 20 गते चाहिँ छुटेको रहेछ, यसपालि छैन। 19 गतेदेखि एकैचोटि 21 गते आइपुग्यो टिबेटन महिनाको है त। तिथि चाहिँ षष्ठी पर्यो। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ कुकुर वर्ग परेछ यो दिनको। यो दिनको योग चाहिँ कस्तो छ त, आउनुहोस् हामीले त्यसलाई पनि हेरौँ। योग चाहिँ छु नि अर्थात् जल जल, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ, सेतो फेल भनेर भन्छ है। आयु बलहरू चाहिँ वृद्धि भएर जान्छ अरे है, आयु बल वृद्धि भएर जाने चाहिँ योग चाहिँ परेको रहेछ। अब योगले हेर्दाखेरि शुभ कार्यहरू गर्नुको लागि राम्रो, विवाहहरू गर्नुको लागि राम्रो, साधना ध्यानहरू गर्नुको लागि राम्रो। योगले हेर्दाखेरि चाहिँ इष्टमित्रहरू भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर खाने राम्रो, व्यापारहरू सुरु गर्नुको लागि राम्रो भनेर चाहिँ योगले बताएको। र यो दिनमा डन भनेर परेको रहेछ। पाहुना पातहरू आफ्नो घरमा चाहिँ आउनु अथवा जानु हुँदैन, अग्निदेव चलेको रहेछ, होम गर्नुको लागि राम्रो हो भनेर भन्छ है। अब नक्षत्र हेरौँ। नक्षत्र हेर्दाखेरि नक्षत्र चाहिँ लाख भन्ने नक्षत्र परेको रहेछ। यो नक्षत्र चाहिँ नराम्रो फल दिने नक्षत्र पर्नु गयो। यो नक्षत्र परेको बेलामा चाहिँ हामीले विवाह गर्नु भएन, अनि व्यापारहरू सुरु गर्नु भएन, शुभ कार्यहरू पनि हामीले गर्नु भएन। साधना गरेर बस्ने, ध्यान गरेर बस्ने, बरु जपहरू गरेर बस्ने, तर हामीले घर कोठाहरू पनि सार्नु भएन। यस्तो बेलामा चाहिँ गृह प्रवेशहरू पनि गर्नु भएन, घर बनाउनु सुरु गर्नु भएन। किन भन्दाखेरि चाहिँ नक्षत्र नराम्रो फल दिने चाहिँ परेको छ, राम्रो छैन रहेछ। योगले हेर्दाखेरि राम्रो भए तापनि नक्षत्र राम्रो छैन, नराम्रो नक्षत्र परेको छ। त्यसैले गर्दाखेरि हामीले यो दिनमा चाहिँ सकेसम्म चाहिँ नगरेको राम्रो। मैले तपाईँहरूलाई बताइदिएको नि, योगबाट राम्रो रहेछ, नक्षत्र राम्रो छैन भनेर चाहिँ बताइदिएको। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि छेपा निसु चाचिक पर्नु गयो नि त है, टिबेटन महिनाको 21 गते पर्नु गयो नि। यो टिबेटन महिनाको 21 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ ने होङ भनेर भन्दैछ हामीलाई, अनि बिमारहरू हुन्छ भनेर भनेको हो। त्यसैले गर्दाखेरि हामीले कपाल काट्नु हुँदैन। यो भयो अब पहिलो दिनको योग फल। अब दोस्रो दिनको मैले बताउनु पर्दाखेरि मङ्गलबार कार्तिक 25 गते छेपा निसु चाङ्गी टिबेटन महिनाको 22 गते नोभेम्बर 11 तारिक पर्नु गयो है। तिथि चाहिँ सप्तमी। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ सुँगुर वर्ग पर्नु गयो। यो दिनको योग र नक्षत्र कस्तो छ त भन्दाखेरि चाहिँ अब योगलाई हेरौँ पहिला। योग चाहिँ मे लोङ अनि अग्नि वायु, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। टासी जे भनेर चाहिँ भन्दछ यहाँनिर है। टासी जे भनेको चाहिँ शुभ मङ्गल हुन्छ भनेको, हामीले जे गरे तापनि शुभ मङ्गल हुन्छ भनेको राम्रो रहेछ है, शुभ मङ्गल हुने परेको रहेछ नि योग है। अनि यो योग पारेर चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ अब शुभ मङ्गल भइसकेपछि चाहिँ अब विवाहहरू गर्नुको लागि भयो हैन, अनि छेवरहरू गर्नुको लागि भयो, नरन त भइगयो, झन् गर्नु मिलिगयो अघि भात खुवाइहरू भयो, शुभ कार्य जति पनि छ त्यो गर्नुको लागि पनि मिल्यो, धार्मिक कार्यहरू गर्नुको लागि पनि मिल्यो। आफ्नो घरमा चाहिँ उहिलेदेखि नै गरी आउने जुन चाहिँ कुशल कर्महरू छ नि त होइन, पहिलादेखि दोमङ बढाउनेदेखि लिएर चाहिँ घरमा चाहिँ अब वंशको पूजाहरू गर्नेहरू हुन्छ नि, त्योहरू गर्नुको लागि पनि राम्रो परेको रहेछ। योगले हेर्दाखेरि चाहिँ धार्मिक कार्यहरू गर्नुको लागि राम्रो चाहिँ परेको रहेछ। र यो दिनमा अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, छोङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले व्यापारहरू चाहिँ सुरु गर्नु हुँदैन, कुनै सम्बन्धित व्यापारहरू पनि हामीले यो दिनमा उतै राख्नु पर्यो, सुरु गर्नु भएन। अर्को चाहिँ बादेन परेको रहेछ, अर्थात् हामीले चाहिँ घरमा चाहिँ पूजा गरेहरूले लुङदर लाउनु चाहनुहुन्छ भने यो दिनमा लुङदर लाउनु मिल्दैन, लुङदर लाउनु नहुने दिन परेको रहेछ, कतै गएर पनि हामीले लुङदर लाउनु हुँदैन।
अर्को चाहिँ सिन्पुङ भनेर परेको रहेछ है। विवाहहरू गर्नु चाहिँ हुँदैन भनेर भन्दैछ यहाँनिर। अब योगले हेर्दाखेरि सोम मङ्गल भए तापनि विवाह गर्नु चाहिँ हुँदैन। अब छेवरहरू गर्नु मिल्यो नि फेरि है। अनि भात खुवाइहरू भयो, कुनियो चोलोहरू भयो, त्योहरू गर्नु मिल्यो। सिन्बुङ परेकोले गर्दाखेरि अब जस्तै अब केटीहरू माग्नु जाने है, अनि विवाहहरू गर्ने त्योहरू हुँदैन। यो चाहिँ परेको रहेछ। अब नक्षत्र चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि नक्षत्र चाहिँ नाप्सो भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र, चाँडै तर बदलिहाल्ने, परिवर्तन भएर गइहाल्ने हो, त्यस्तो प्रकारको नक्षत्र चाहिँ परेको रहेछ। यो नक्षत्र चाहिँ 5वटा मध्ये अहिले एउटा परेको हो। अनि यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँमा गएर चाहिँ अरू ठाउँमा हामीले व्यापारहरू गरेर चाहिँ केही कामहरू गरेर चाहिँ सट्टै फर्किहाल्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। नक्षत्रबाट हेर्ने हो भने चाहिँ व्यापार गर्नु पनि हुन्छ भनेर भनिरहेछ यहाँनिर। व्यापार सुरु गर्छ नि हामीले होइन, त्यो पनि नक्षत्रबाट हेर्ने पनि हुन्छ भनेर भनिरहेछ। तर माथि उसबाट हेर्दाखेरि चाहिँ अब व्यापार गर्नु नहुने दिन परेको रहेछ, नगरेकै राम्रो भयो। र त्यस्तै गरेर चाहिँ हामीले अपरझट गर्नुपर्ने कामहरू हुन्छ नि होइन, छिटो छिटो गर्नुपर्ने कामहरू हुन्छ, त्योहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ भन्दैछ। त्योहरू गर्नु चाहिँ हामीले मिल्यो। अब यहाँ कुल मिलाएर हेर्दाखेरि चाहिँ यो दिनमा चाहिँ योग पनि राम्रो है, नक्षत्र पनि राम्रो रहेछ। तर हामीले चाहिँ अब व्यापारहरू सुरु गर्नु भएन, अघि घरमा लुङदरहरू लाउनु भएन, विवाह गर्नु भएन, यति चाहिँ भएन, अरू चाहिँ गर्नु मिल्यो। कपाल काट्नुको लागि पनि राम्रो छ, अघि मैले छेवर गर्नुको लागि राम्रो छ भनेर भनिहालेँ। छेवरमा कपाल काट्नु परिहाल्छ है। किन भन्दाखेरि हेर्नुहोस् त, टिबेटन महिनाको 22 गते छेपा निसु चाङ्गी पऱ्यो नि त अघि, यो दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ सेकोम नि अरे खानापिनाहरू हामीले प्राप्त गर्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई 2 दिनको चाहिँ योग फलहरू बताइदिएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ? अहिलेसम्म मैले योग फलको विषय लिएर भिडियोहरू बनाउँदैछु, हजुरलाई कस्तो लाग्दैछ यसो प्रतिक्रिया चाहिँ हजुरले दिनु नभुल्नुहोला। हजुरहरूलाई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नछुटाउनुहोस्। यति भन्दै म लोपेन टासी छेपेल आजलाई बिदा चाहे। हस् त, धन्यवाद,